प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्ति अझै जारी रहेको र आफूहरू अझै क्रान्तिमै रहेको बताउनु भएको छ। बिहिबार दिउँसो रामेछापको बेथानमा भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड युद्धको शान्तिपूर्ण रूपान्तरणसँगै क्रान्तिको स्वरूप फेरिएको बताउँदै क्रान्ति अझै समाप्त नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामी अहिले पनि क्रान्तिमय छौँ, क्रान्ति सकिएको छैन, तर क्रान्तिको स्वरूप फेरिएको छ। प्रचण्डले हामी समाजवादको लक्ष्यमा छौँ, त्यसका निमित्त सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेका छौँ। यो क्रान्तिको शान्तिपूर्ण मोर्चा हो भन्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीले जनयुद्ध देशको मुक्ति र परिवर्तनका निमित्त महान विद्रोह रहेको र त्यसले नै देशमा महान परिवर्तन सम्भव भएको दावी गर्नुभयो। उहाँले वर्तमान सरकार देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको पनि जिकिर गर्नुभयो। कार्यक्रममा द्वन्द्वकालमा बेथानमा मारिएका तीर्थ गौतम, फतबहादुर इस्माली मगर र दिलमया बन्जनका परिवारलाई सम्मानका साथै शहीद स्मारकको उद्घाटन गरिएको थियो। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मन्त्री शक्ति बहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवले दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्न पूर्व सहमतिले आजको हस्ताक्षरसँगै सार्थकता पाएको हो। बिजुली निर्यात सम्बन्धी द्विपक्षीय सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत जेठमा गर्नुभएको भारत भ्रमणका क्रममा सो सन्दर्भमा सहमति भएको थियो। प्रधानमन्त्री प्रचण्डका भारतीय समकक्षी नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको बिजुली आयात गर्न लागि र दुई देशका बीचमा सहमति भएको बताउनु भएको थियो। भारतको संघीय मन्त्री परिषदले यसअघि नै विद्युत आयात सम्बन्धी सम्झौतालाई अनुमोदन गरिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको बिहिबारदेखि सुरु हुने भएको नेपाल भ्रमणका अवसरमा दुई देशका सचिवले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सो सहमतिपछि भारतका सरकारी तथा निजी क्षेत्रका विभिन्न कम्पनीले आपतकालीन, मध्यकालीन र दीर्घकालीन स्वरूप विद्युत खरिद बिक्री सम्झौता गरी बिजुली लिनेछन्। नेपाल र भारतका निजी क्षेत्रले पनि आवश्यक सहमति गरेर बिजुली आयात निर्यात गर्न सक्नेछन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा आयोजित पत्रकार सम्मेलनमा नै दुई देशका प्रधानमन्त्रीले बिजुली निर्यातका विषयलाई ऐतिहासिक र महत्त्वपूर्ण भएको टिप्पणी गर्नुभएको थियो। विभिन्न आन्तरिक तयारीपछि यो विषयले सार्थकता पाएको हो। सरकारले आगामी 12 वर्षमा कुल 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यसहितको ऊर्जा विकास रणनीति समेत बनाइसकेको छ। त्यसमा 13,000 मेगावाट आन्तरिक खपतका लागि र 15,000 मेगावाट भारत लगायतका देशमा निर्यात गर्न लक्ष्य राखिएको छ। उक्त सहमतिपछि नेपालको ऊर्जा क्षेत्रको विकासको ढोका खुल्ने भन्दै निजी क्षेत्रले समेत स्वागत गरेको छ। सरकारले निजी क्षेत्रलाई समेत साथमा लिएर ऊर्जा क्षेत्रको विकासमा गुणात्मक परिवर्तन गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार बुटोल आउनुहुने भएको छ। शुक्रबार बुटोलमा हुने जितगढी किल्ला हस्तान्तरण कार्यक्रम र मुक्तिनाथ धामको भवन उद्घाटनका लागि राष्ट्रपति पौडेल बुटोल आउन लाग्नु भएको हो। राष्ट्रपति पौडेलको प्रमुख आतिथ्यतामा शुक्रबार बुटोलको जितगढी किल्ला क्षेत्रमा हुने कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई जितगढी किल्ला हस्तान्तरण गर्ने कार्यक्रम तय भएको छ। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 1 मा रहेको जितगढी किल्लाको पुनर्निर्माण तथा संरक्षण पश्चात नेपाली सेनाको गरुड दल गणले बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गरेपछि किल्ला बुटोल उपमहानगरपालिकाको मातहतमा आउनेछन्। सो कार्यक्रमको सबै तयारी पूरा भएको बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति पौडेल शुक्रबार दिउँसो 1 बजे जितगढी किल्ला आउने र किल्लाको अवलोकन पश्चात हस्तान्तरण कार्यक्रम सहभागी हुनेछ। किल्लाको संरक्षण र पुनर्निर्माण पश्चात नेपाली सेनाले हस्तान्तरण गरेपछि बुटोल उपमहानगरपालिकाले पर्यटन प्रवर्धनका लागि योजनाबद्ध तरिकाले काम अगाडि बढाउने प्रमुख पाण्डेले बताउनुभयो। किल्ला क्षेत्रमा नेपाली सेनाले युद्ध कला झल्किने केही संरचना थप गरेको र युद्ध चित्रका साथसाथै पर्यटकीय थलोका रूपमा विकास गर्नका लागि आवश्यक काम पूरा गरेको नेपाली सेना गरुड दल गढका गढपति प्रमुख सेनानी दिपेन्द्र नेउपानेले जानकारी दिनुभयो। बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा पर्ने यो गढी तिनाउ नदीको बायाँ किनारमा रहेको छ।
जितगढीमा विक्रम सम्वत 1872 वैशाख 7 गते नेपाली सेना र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच भएको लडाईँमा नेपालले विजय हासिल गरेको छ। सो दिनलाई बुटोल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते विजय उत्सवको रूपमा मनाउँदै आएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 5 घरघरमा रहेको लुम्बिनी ज्ञान निकेतन माध्यमिक विद्यालयमा 3 दिवसीय व्यवस्थित शारीरिक व्यायाम तथा उत्प्रेरणा तालिम सम्पन्न गरिएको छ। विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूका लागि अनुशासन, आत्मसंयमता, सहनशीलता र धैर्यतामा मानसिक तथा शारीरिक रूपमा सफल र आनन्दमय बनाउने उद्देश्यका साथ मंगलबारदेखि 3 दिनसम्म शारीरिक व्यायाम तथा उत्प्रेरणा तालिम सञ्चालन गरिएको थियो। राष्ट्रिय पिटी अभियन्ता तथा लुम्बिनी खेलकुद परिषदका सदस्य हरिश ओलीले 3 दिवसीय तालिममा नियमित शारीरिक व्यायामको आवश्यकता, महत्त्व र जीवनमा प्राप्त हुने सफलता र आनन्दबारे जानकारी गराउनु भएको थियो। व्यवस्थित शारीरिक व्यायाम गर्नाले स्वास्थ्य र दीर्घ जीवन प्राप्ति हुने भएकोले नियमित शारीरिक व्यायाम गर्नुपर्नेमा प्रशिक्षक ओलीले जोड दिनुभएको थियो। त्यसैगरी विद्यालयका प्राध्यापक कृष्णप्रसाद शर्माले विद्यार्थीहरूलाई अनुशासन र निरन्तर अभ्यासका लागि शारीरिक व्यायामको महत्त्व दर्शाएर अनुशासित र लगनशील विद्यार्थी सहितको विद्यालयको परिचय बनाउने प्रयास अनुरूप तालिम सञ्चालन गरिएको बताउनु भएको थियो। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज पौडेलले पाठ्यक्रममा आधारित विद्यालय शिक्षा सहित अनुशासन र व्यवहारिक ज्ञानको समेत विद्यार्थीहरूमाझ डेलिभर गर्न आवश्यक रहेको बताउनुभयो। तालिमको समापनको अवसरमा विद्यार्थीहरूले आफ्ना अभिभावकहरूलाई फूलमालाको सम्मान गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहायक प्राध्यापक बालकृष्ण पराजुलीले स्वागत गर्नुभएको थियो भने शिक्षक एकराज ग्यावलीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपन्देहीको भैरहवामा नागरिक अभिनन्दन गरिएको छ। अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व रानी कोमल राज्यलक्ष्मी, छोरी प्रेरणा सहभागी भएका छन्। अभिनन्दन अघि विभिन्न ठाउँबाट स्वस्फूर्त सहभागी भएका नागरिक तथा विभिन्न सङ्घ संस्थाले झाँकी तथा सांस्कृतिक प्रस्तुत गरेका थिए। विभिन्न ठाउँमा स्वस्फूर्त सहभागी भएका नागरिक तथा विभिन्न सङ्घ संस्थाले झाँकी तथा सांस्कृतिक प्रस्तुत गरेका थिए। नागरिक अभिनन्दन समारोह मूल आयोजक समितिका संयोजक डाक्टर रामप्रसाद बस्यालले जनता पूर्व राजालाई स्वागत तथा अभिनन्दन गर्ने आतुर रहेको दावी गर्दै जनतालाई राजालाई मुलुकको अभिभावकको रूपमा चाहेको उल्लेख गर्नुभयो। कार्यक्रममा राजा आओ देश बचाउको नारा लगाएको थियो। पूर्व राजा शाह गत पुस 8 गते भैरवा आउनुभएको थियो। सभामा रूपन्देही 3का प्रतिनिधि सभा सदस्य दीपक बोहराको तर्फबाट नेता निरञ्जन थापाले स्वागत मन्तव्य राख्दै मुलुकमा दलीय व्यवस्था असफल भएकोले अब देशको नेतृत्व सम्हाल्न आग्रह गर्नुभएको थियो। समारोहमा एमाले, काङ्ग्रेस, माओवादी, तराई केन्द्रित दलका स्थानीय नेता कार्यकर्ताको उल्लेख्य सहभागिता थियो। बुटोल भैरहवा औद्योगिक करिडोरका उद्योगीहरूले डेडिकेट र ट्रक लाइनको महसुल नतिरेको भन्दै उद्योगमा काटिएको लाइन 2 दिनभित्र जडान गर्न प्राधिकरणलाई अल्टिमेटम दिएका छन्। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले घराना फुड र सिद्धार्थ पेटप्लास्ट औद्योगिक केही दिन अघि लाइन काटिदिएको थियो। पुस 20 गते शुक्रबारसम्म विद्युत जडान नभएमा करिडोरका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने अल्टिमेटम दिँदै उद्योगीहरूले प्राधिकरणको भैरहवा वितरण केन्द्र र नयाँमिल वितरण केन्द्रमा ज्ञापन पत्र बुझाएका हुन्। उद्योगीहरूले आफूहरूले ट्रक लाइन माग नगरेको, आपूर्ति पनि नभएको र प्रयोग पनि नगरेको हुँदा कानुन सम्मत नरहेकोले महसुस दिन नसक्ने भन्दै प्राधिकरण विरुद्ध मुद्दा समेत हालेका छन्। आफूहरूले कानुनी उपचार खोजिरहेको र अदालतमा मुद्दा विचाराधीन रहेका बेला प्राधिकरणले रूपन्देहीका दुईवटा उद्योगको लाइन काट्नु अन्यायपूर्ण व्यवहार भएको भन्दै पुस 20 गतेसम्म लाइन जडान गर्न माग गरेका छन्। अदालतको फैसला नआउँदासम्म उद्योगको लाइन नकाट्दा उद्योगीहरूले आग्रह गरेका छन्। करिडोरका उद्योगीहरूको मागमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको ऐक्यबद्धता रहेको भन्दै अध्यक्ष ठाकुर श्रेष्ठले उद्योगीले डेडिकेट र ट्रक लाइन माग गरेको, विद्युत आपूर्ति गरेको र उद्योगले खपत गरेको लिखित प्रमाण पेश गर्न प्राधिकरणको वितरण केन्द्रमा माग गर्नुभयो। ज्ञापनपत्र बुझ्दै नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्रले उद्योगको माग माथिल्लो निकायमा पठाउने बताउनुभयो। पाल्पाली समाज युएईले आगलागी पीडितलाई 1 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। वैदेशिक रोजगारीको क्रममा युएईमा रहेका पाल्पालीको साझा संस्था पाल्पाली समाजले निस्ती गाउँपालिका 3 क्यारुङ गिन्चिसका श्यामबहादुर पल्ललीको परिवारलाई रकम सहयोग गरेको हो। प्रदेशमा रहे पनि स्वदेशको सामाजिक कार्यमा सक्रिय संस्थाले विपदको समयमा निरन्तर सहयोग गर्दै आएको छ। गत पुस 7 गते भएको आगलागीबाट घरसम्मै 9 महिनाको नातिनी गुमाएका पल्ललीको परिवारलाई युएईमा कार्यरत नेपाली मार्फत सहयोग सङ्कलन गरी रकम उपलब्ध गराएको हो। पाल्पाली समाज युएईले पठाएको 90,000 र सहयोग हस्तान्तरणका लागि गएको टोलीले सङ्कलन गरेको 10,000 गरी 1 लाख रुपियाँ पल्ललीको परिवारलाई सहयोग गरेको हो। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा र पाल्पाली समाज युएका उपाध्यक्ष कृष्ण प्रसाद तिमिल सिन्हाले रामपुर नगरपालिकाका प्रवक्ता कपिल बहादुर खाँड, काङ्ग्रेस रामपुरका नगर सभापति नेत्रप्रसाद भट्टराई, निस्ती 3का वडा सदस्य यमप्रसाद भेडी मगर लगायतको उपस्थितिमा श्यामबहादुर पल्ललीको परिवारलाई रकम हस्तान्तरण गरेको हो। नगर प्रमुख थापाले वैदेशिक रोजगारीको क्रममा देश बाहिर रहे पनि आफ्नो जन्मभूमिमा परेको विपदमा सहयोग गरेर युवाहरूले महत्त्वपूर्ण सहयोग प्रदान गरेको बताउनुभयो। दुःखको बेलामा आर्थिक र भौतिक सहयोगले पीडित परिवारको पीडामा मलहम लगाउने कार्य गरेको उल्लेख गर्नुभयो।